साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला नेपालको राजनीति पछिल्लो समय उजागर भएका कैयन भ्रष्टाचारका काण्ड, गएको असार 17 गते राति चपली हाइटको सहमति अबको आउने असार 17 गते एक वर्ष पुग्दैछ। यो सरकारको सुशासन र पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने एकताका शाही आयोग गठन गरेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउबामाथि भ्रष्टाचारको छानबिन गर्नका निम्ति तत्कालीन समयमा आयोग बनेको थियो। पछि क्रमशः राजनैतिक परिवर्तन सँगसँगै आयोग सायोग सबै खारेज भयो। त्यस पछाडि त्यो जस्ताको तस्तै अवस्थामा आयो। तर नेपालको राजनैतिक इतिहासमा पूर्व प्रधानमन्त्रीलाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको सम्भवतः यो पहिलो ऐतिहासिक कदम हो भन्ने खालको विषय जुन आएको छ। पतञ्जलि योगपीठको हदबन्दीभन्दा बढीको जमिन बिक्री वितरणका निम्ति सहजीकरण गरिएको भन्दै नीतिगत निर्णयमा सघाएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएको छ। यो भ्रष्टाचार मुद्दा दायर भइसके पछाडि माधव कुमार नेपालले भनेका छन्, पार्टी विद्रोहपछि आफूलाई पटक पटक घेराबन्दी भइरहेको र केपी शर्मा ओलीले इगो साध्न खोजेको भन्दै माधव कुमार नेपालले बचाउ गरिरहेका छन्। आफूले दाबी गर्दैछन्, म कुनै पनि हालतमा त्यहाँ चाहिँ संलग्न छैन। तर यद्यपि अब माधव नेपालका लागि आफूले क्लिन चिट लिएर आउनुको अन्य विकल्प खासै देखिँदैन। क्लिन चिटै लिएर चाहिँ अब यो प्रक्रिया अगाडि बढिसके पछाडि क्लिन चिट लिएर माधव नेपाल अगाडि बढ्नुपर्ने देखिन्छ। अब यो साँच्चै सुशासनको कदम हो कि राजनीतिक कोतपर्वको सूत्रपात हो भन्ने खालको पनि बहस नेपाली राजनैतिक व्रतमा र विभिन्न क्षेत्रमा चाहिँ चलेको देखिन्छ। भ्रष्टाचार भयो, कुशासन भयो, नीतिगत निर्णयका नाममा ठुला ठुला निर्णयहरू गर्ने, त्यसबाट चाहिँ निकै ठुलो भ्रष्टाचार हुने खालका दृष्टान्तहरू यस अगाडि पनि आएका हुन्। ललिता निवास धेरै परै जानै पर्दैन। ललिता निवास जग्गा घोटाला काण्डमा समेत नीतिगत निर्णय भन्दै तत्कालीन बेलाका केही प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ चोख्याइएको छ र कर्मचारीलाई कानुनको डन्डा चलाइएको छ। अब त्यो नीतिगत निर्णय के हुने भन्ने खालको पनि विषय छ। पतञ्जलि योगपीठ जस्तै झझल्को दिने गिरिबन्धु टी स्टेटको मुद्दा पनि त्यस्तै छ। गिरी भाइहरूले हदबन्दीभन्दा बढीको जग्गा चिया बगान बनाउँछौँ, उद्यम गर्छौँ, धेरैलाई रोजगारी दिन्छौँ भनेर जतिखेर त्यो चलाए, जतिखेर त्यहाँ आफ्नो कारोबार गरे र पछि क्रमशः सट्टापट्टादेखि लिएर जग्गालाई किनबेच गरेको सम्मका विषयहरू बाहिर आएका छन्। धेरै नागरिकहरूको त्यहाँ रकम चाहिँ गएको छ, बालुवामा पानी भएको छ। पतञ्जलि योगपीठकै जमिनको कुरा गर्ने हो भने करिब करिब 200-250 रोपनी चाहिँ बिक्री वितरण भएको भन्ने विषय बाहिर आएको छ। अबको यो प्रसङ्ग के हुन्छ? संसद निरन्तर अवरुद्ध छ। प्रतिपक्षी दलले संसदमा अवरोध कायम गरेको छ। मानव तस्करीको आरोप लागिसकेपछि भिजिट भिसा प्रकरणमा मुछिसके पछाडि गृहमन्त्री रमेश लेखकले कुनै बेला भन्थे, प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र छानबिनलाई सघाउनुपर्छ भन्न नपाएको एक डेढ वर्ष बित्दै उहाँमाथि नै नैतिक प्रश्न उब्जिएको छ। यद्यपि गृहमन्त्री राजीनामा दिने मुडमा हुनुहुन्न। प्रतिपक्षीले भन्दैछ कि आयोग बनाउनुपर्छ, छानबिन आयोग बनाउनुपर्छ, कि उहाँले चाहिँ राजीनामा गरेर अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्दैछ। बजेटमाथिको छलफल नभएको जेठ 15 गते आएको बजेट आज हामी 26 गतेमा छौँ, अहिलेसम्म पनि छलफल राम्रोसँग हुन नसकिरहेको एउटा अवस्था छ। आज यिनै पेरिफेरीमा बहस र छलफलका निम्ति नेकपा माओवादी केन्द्रका सांसद नेता राजन दाहाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा पतञ्जलि योगपीठको जमिन सट्टापट्टा बिक्री वितरणका लागि प्रधानमन्त्रीत्व कालमा माधव कुमार नेपालले नीतिगत निर्णय गर्नुभयो भनेर चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अब यसलाई कसरी हेर्ने? यो सुशासन केन्द्रित ढङ्गले चाहिँ सरकार अगाडि बढ्यो वा अख्तियारले चाहिँ त्यो ढङ्गले चाहिँ फाइल खोल्यो, तामेलीको फाइल, कि चाहिँ राजनैतिक कोत पर्वको सूत्रपात चाहिँ प्रधानमन्त्रीले गरे? यसलाई कसरी डिफाइन गर्न सकिन्छ? सुरुवात यतैबाट गरौँ।
मान्य महानेपालजी 67 सालमा लाग्छ मलाई, त्यति बेला प्रधानमन्त्री हुँदाखेरि उहाँले जो पतञ्जली योगपीठले मागे बमोजिम 815 रोपनी जग्गा हदबन्दीभन्दा बढीको जग्गा किन्ने अधिकार उहाँले मन्त्री परिषदबाट गराउनु भएको छ। जति बेला उहाँले मन्त्री परिषदबाट निर्णय गराउँदै हुन्थ्यो त्यो के देखिन्छ भने भूमि ऐन 2021 विपरीत छ, हो, ऐन विपरीत मन्त्री परिषदबाट निर्णय गराउने त्यो के गलत थियो होइन। त्यो नीतिगत निर्णयहरू चाहिँ अख्तियारको दायरामा आउँदैनन् भन्ने हाम्रो अभ्यास, त्यसै अभ्यासको जग्गामा टेकेर उहाँहरूले एउटा निर्णय गर्नुभयो। ठिक छ, 815 रोपनी जग्गा चाहिँ पतञ्जली योगपीठ कुनै दबावमा, कसैको औपचारिक अनौपचारिक दबाव पनि थियो होला महानेपालजीलाई, त्यति बुझ्न सकिन्छ होइन। त्यो दबावमा उहाँले दिनुभयो, तर दिएर केही फरक परेन। 2 महिनापछि के भयो, तत्काल के भयो, घर जग्गा के भन्छ प्लटिङ गरेर बेच्ने पनि अथोरिटी जो प्राप्त भयो 2 महिनापछि नै तुरुन्तै के भयो त्यो जग्गा त्यही क्याबिनेटले, क्याबिनेटबाट निर्णय त भएको छैन कि भयो के भने तत्कालीन मन्त्री डम्बर श्रेष्ठले चाहिँ प्रधानमन्त्रीज्यूको होइन मौखिक चाहिँ आदेश अनुसार, के अरे डम्बर श्रेष्ठ तत्कालीन चाहिँ मन्त्री हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार होइन बिक्री वितरणको चाहिँ अब अधिकार प्रदान गरिएको छ भनेर उहाँले टिप्पणी उठाइदिनु भयो र सही गर्नुभयो तल होइन।
2 महिना पछाडि नै त्यो त्यही क्याबिनेटले चाहिँ निर्णय निर्देशन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ।
त्यसपछि त्यही सही गरे आधारमा के भयो, बिक्री वितरण पनि भयो। एउटा त हदबन्दीभन्दा बढीको जग्गा चाहिँ अब किन दिनु नै के थियो, गैर कानुनी थियो, हाम्रो भूमि ऐन 2081 स्वीकार्दैन थियो। त्यसपछि त्यो अर्को गैर कानुनी काम के भयो, जसले भोगाधिकार प्राप्त गर्यो त्यसले फेरि बिक्री वितरण गर्यो, त्यो पनि प्लटिङ गरेर, प्लटिङ गरेर बिक्री वितरण, त्यहाँ अरबौँको चाहिँ आम्दानी आयोजन गरेर देखिन्छ। त्यही कारण प्राविधिक हिसाबले हेर्दाखेरि, कानुनी हिसाबले हेर्दाखेरि त्यो निर्णय गलत छ, प्रष्ट भन्नुपर्छ। पतञ्जली योगपीठलाई जग्गा दिनु नै गलत छ, पतञ्जली योगपीठले जग्गा बेच्नु नै गलत छ, दुइटै कुरा।
हो,
उसले भोगचलन बर्खिलाप छ, बिक्री गर्न मिल्दैन भनेपछि उहाँले दुइटै गर्नुभयो।
हाम्रो कानुनको बर्खिलाप छ त्यो चाहिँ। हदबन्दीभन्दा बढीको जमिन बिक्री वितरण गर्न मिल्दैन।
योगपीठले किनेर फेरि बेच्यो नि त, मुनाफा आर्जन व्यवसायिक हिसाबले चाहिँ बेच्छ
माधव कुमार नेपालले त्यो गर्नुभयो कि गरेको दाबी गरिएको हो?
होइन, गरेको दाबी गरियो भन्दा पनि अब होइन तत्कालीन निर्णय गर्नु त कमल महानेपालको पनि संलग्नता भयो त्यहाँ, नीतिगत निर्णय भनेर गरियो, त्यो गैर कानुनी भयो।
अलिकति केही देखियो त्यसमा होइन, सिम्टमहरू। हो, नीतिगत निर्णयमा।
फेरि चाहिँ तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले माननीय सम्माननीय प्रधानमन्त्रीको मौखिक आदेश अनुसार भनेर टिप्पणी उठाएर सदर गर्नुभयो, त्यसपछि बिक्री वितरण पनि भयो। भनेपछि जग्गा दिनै गलत थियो, फेरि बेच्नु पनि जसले योगपीठले बेच्यो जो पनि गलत भयो, व्यवसायिक भयो, यस कारणले त्यहाँ गलत भएकै छ, यसरी बुझ्नुपर्ने छ। तर यसै सन्दर्भमा यस्तै प्रकृतिको मुद्दा ललिता निवास प्रकरणमा अख्तियारकै चिठी छ, लिखित चिठी, तत्कालीन प्रधानमन्त्री सामान्य प्रधानमन्त्री प्रचण्डको पालामा उहाँले लिखित चिठी अख्तियारले के पठायो त, अख्तियारमा मुद्दा परेको थियो होइन। नीतिगत निर्णयहरू अख्तियारको दायरामा, छानबिनको दायरामा नआउने भएको नाताले गर्दा होइन विष्णु पौडेल र चाहिँ महानेपालजीलाई उन्मुक्ति दिएर के गरेर चिठी पठायो प्रधानमन्त्री कार्यालय संयोजक उहीँ हुनुहुन्थ्यो, उहीँ नै हो प्रमुख आयुक्त प्रेम राई नै हो।
अख्तियारले पत्र पठायो, प्रेम राईकै संयोजकत्वले, उहाँ नै हो प्रमुख आयुक्त
यो नीतिगत निर्णयहरू अख्तियारको छानबिनको दायरामा नहुने भएको नाताले गर्दा उहाँहरूलाई चाहिँ अख्तियारले छानबिन गर्न नमिल्ने भनेर निर्णय चाहिँ लिखित निर्णय गरेर त्यसको पत्राचार प्रधानमन्त्री कार्यालय गरेको त्यो पत्र सुरक्षित छ हो।
त्यति बेला।
अहिले त्यही विषय फेरि के भयो त, उही निर्वाचन के प्रमुख चाहिँ आयुक्त हुँदाहुँदै अख्तियारको प्रमुख हुँदाहुँदै फेरि अहिले एक वर्षपछि फेरि के भयो भन्दा मान्य महानेपालमाथि मुद्दा अभियोजन भयो। भनेपछि यहाँ अख्तियारले विभेद गर्यो, हिजो चाहिँ
अख्तियारको प्रमुख आयुक्तको दोहोरो चरित्र देखियो।
हो त्यो लिखित छ, फेरि हिजो अभियोजन गर्न मिल्दैन भने
मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियारको क्षेत्राधिकार पर्दैन, यो अनुसन्धान अगाडि बढाउन सकिँदैन भन्ने पत्र आयो।
निर्णयहरू अख्तियारको पर्दैन सकिन्न भनेर उहाँले पत्र, लिखित पत्र छ, अहिले पनि सुरक्षित छ नि त।
तर अहिले चाहिँ पतञ्जली योगपीठको हिसाबले मुद्दा दायर भयो।
अहिले के हो, मुद्दा अभियोजन हो, मुद्दा अभियोजन दर्ता भयो होइन, मुद्दा दर्ता भयो।
केही न केही त टेक्नु भयो होला अख्तियारले, केही न केही के के होला आधारहरू।
त्यस कारण यहाँ चाहिँ विभेद भयो, विभेद गर्न मिल्दैन। र तपाईँले अघि नै उठाउनु भयो, अब मेरो त बहस लामो समयदेखि छ, संवैधानिक आयोग र संवैधानिक निकायहरू जसले न्याय सम्पादन गर्नुपर्छ, न्याय निरूपण गर्नुपर्छ। अहिले जो चरम दलीयकरण भएको छ, अख्तियारको नियुक्ति कसले गर्छ? राजनीतिक दलले गर्छ, हो, सरकारले गर्छ।
राजनीति
सरकार त कुनै न कुनै दलसँग जोडिन्छ, कुनै न होइन त्यो राजनीतिक पहुँच त दलहरू त दलहरू नै हुन्छन्, दलहरू नै हुन्छन्।
संवैधानिक परिषदले चाहिँ अब कुनै न कुनै हिसाबले राजनीतिको चाहिँ हाबी छ त्यहाँ, दलहरूको हाबी हुन्छ त्यहाँ 100%।
त्यसो भन्दा नि तत्कालीन जो प्रधानमन्त्री छ त्यो प्रधानमन्त्री अलि बढी बलशाली हुने गर्छ हो। दलले नियुक्ति
तत्कालीन बेला केपी शर्मा ओलीको त कामचलाउ सरकारकै पालामा जस्तो लाग्छ मलाई चाहिँ, यो संविधान यो प्रतिनिधि सभा विघटन पछाडि नै हो क्यारे।
हो होइन विघटन पछि उहाँले
चोलेन्द्र शमशेर राणा र उहाँको बीच भागभण्डाको कुरा आएको थियो।
उहाँको दुईजना, त्यो पनि संवैधानिक परिषद, त्यो गैर कानुनी नियुक्ति छ। फेरि संवैधानिक परिषदमा चाहिँ बहुमतले निर्णय गर्ने भन्ने हुन्छ, बहुमत नहुँदैकन जम्मा दुईजनालाई सिधै के गरिएको छ, संसद विघटनपछि 52 जनालाई राजनीतिक नियुक्ति दिएछ। भले 28 गते सामान्य सर्वोच्च अदालतले यसो फैसला गर्छ भनेर 4 वर्ष त बितिसकेका छ, 4 वर्ष खाइसकेका छन्।
अबको 2 दिनपछि
भनेपछि त्यो असंवैधानिक ढङ्गले नै गैर कानुनी ढङ्गले नियुक्ति भएको छ हो।
गैर कानुनी ढङ्गले नियुक्ति भएको छ, दलीय छायामा नियुक्ति हुन्छ। फेरि अख्तियारका प्रमुखहरू को हुन्छन् भन्दा रिटायर कर्मचारी हुन्छन्, रिटायर प्रहरी अधिकृत हुन्छन्। हो, लामो समय यो मुलुक लुटेरै बसेका सचिव, मुख्य सचिव अथवा प्रहरीको पनि आइजिपी आइजी भएर नीतिगत तहमा बसेर यो मुलुकलाई रसातल पुर्याउन कहीँ न कहीँ हिस्सेदारी भएका पात्रहरू अख्तियारमा हुन्छन्। यहाँ प्रश्न बुझ्ने कुरा। अथवा अहिले त अदालतमा पनि के भन्छ, न्यायाधीश नियुक्ति पनि दलीय छ। संवैधानिक आयोगहरू अथवा न्याय निरूपण गर्ने संस्थाहरू चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, राज्यको हुनुपर्छ, दलको हुनु भएन। र दलका हुँदा के हुँदो रहेछ, यो विभेद हुँदो रहेछ। मैले कोही पात्रलाई दोष दिन्न, प्रेम राईलाई दोष दिन्न, किन दलका हुँदा हिजो एउटा दबावमा उहाँले के भयो, अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने भनेर निर्णय लेखेर पठाउनु हो।
अख्तियार प्रमुखले दबावमा गर्नुभयो यो निर्णय, विशेष अदालतमा दायर चाहिँ दबावमै गरियो, यो हामी के दाबी गर्न सक्छौँ?
अब अहिले त्यो दबावमा गर्नु होइन, दबाब गर्नुभयो, दबावमा होइन यो निर्णय भने त गत वर्ष किन लेखित चिठी पठाएको प्रधानमन्त्री कार्यालयलाई क्षेत्राधिकारभन्दा बाहिर भनेर?
सेम प्रकृतिको।
सेम प्रकृतिको छ। त्यसो हो भने दबावमा पर्नु भएको छैन अख्तियार प्रमुख भने गिरिबन्धु टी स्टेटको मुद्दा किन अभियोजन नगरे? जो अनुसन्धान प्रक्रिया टुङ्गिएको त वर्षौँ भयो नि त। ठ्याक्कै यही हो फेरि गैर कानुनी निर्णय, त्यो पनि मलाई याद छ 2078 साल वैशाख चाहिँ 13 गते होइन कानुनी संशोधन गरेर गिरिबन्धु टी स्टेटको जग्गा हदबन्दीभन्दा जग्गा बिक्री वितरण गर्न दिने भनेर
यति मात्र होइन, 2078 11/5 गते त उजुरी नै परेको रहेछ नि गिरिबन्धु, अनि यो के अरे भिजिट वर्ष 2020 स्वास्थ्य खरिद सामग्री भनेर उजुरी परेको छ अख्तियारमा।
उजुरी नै परेको छ हो। अनि त मैले भने त 2072 साल के अरे 78 साल वैशाख 11 गते के अरे वैशाख 13 गते उहाँले निर्णय गर्नुभयो, 347 43 बिघा जमिन बिक्री वितरणको अधिकार दिनुभयो। हजारौँ जनताहरू चाहिँ त्यो लालपूजा पाइन्छ भनेर चाहिँ त्यो पैसा उठाइसकेका छ, कमिसन खाइसकेका छ। त्यसलाई के गर्ने छ भने त्यो मुद्दा अनुसन्धान प्रक्रिया टुङ्गिएको वर्षौँ भयो, किन अभियोजन नगरे? के डरले ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भने अथवा ओलीजीसँग निकट सम्बन्ध छ भनेर जवाफ दिनु पर्दैन। महानेपाल जिल्ला मुद्दा अभियोजन गर्दै गर्दा ओलीजीलाई गर्ने नगर्ने, महानेपाल जिल्ला मुद्दा अभियोजन गर्दै गर्दा नक्कली भुटान शान्ति प्रकरणको बाँकी फाइल खोल्ने किन खोल्ने, बेचन झाको बयान लिने किन लिने, बयानै नलिई जेल राख्न मिल्छ? नक्कली भुटान स्थानको फाइल पनि चाहिँ अख्तियारमै छ नि, छानबिन प्रक्रिया टुङ्ग्यो, सफाइ भयो, भए त छैन। त्यस्तै लगायतका तपाईँ गोकर्ण रिसोर्ट लगायतका धेरै मुद्दाहरू छन्, त्यो 33वटा मुद्दाहरू त जो अभियोजन गर्न लागेको अनुसन्धान प्रक्रिया टुङ्गिएका हाम्रै पालामा 33वटा मुद्दामध्ये टेरामक्सको चाहिँ अभियोजन भयो। ल ठिक छ, यो चाहिँ यो पनि मानौँ, यो पनि त्यो बेलामै छलफल प्रक्रियामा गइसकेको थियो, अख्तियारले अनुसन्धान टुङ्गिएको थियो, यो पतञ्जलीको पनि भरे साधारण लेखा समिति पनि आएको थियो, यो हेर्दाखेरि कमसेकम अख्तियारमा हामीले पनि फाइल पठाइदिएकै हो। भनेपछि यी मुद्दा चाहिँ अब तपाईँ अरू मुद्दा किन अभियोजन नगरे? महानेपालीजीको मुद्दा अभियोजन गर्ने प्रक्रिया हाम्रो कुनै चाहिँ अब्जेक्सन छैन होइन। किन छैन भन्दाखेरि अभ्यास हो, तर
होइन, कुनै संलग्न भेटियो भने आरोप लागेपछि छानबिनको दायरामा आउनुपर्छ, स्वाभाविक छ नि, होइन?
त्यो स्वाभाविक हो। त्यसलाई किन मानिन्छ भन्दाखेरि
यो गर्यो त्यो गरेन भन्न पनि मिलेन नि त राजन दाहालजी।
मिल्दैन नि। अर्को कुरा नीतिगत निर्णय पनि गैर कानुनी भएपछि त अनुसन्धान दायरामा ल्याउनु पर्यो भने हाम्रो मान्यता छ। नीतिगत निर्णय पनि कानुन सम्मत हो होइन, व्याख्या अर्को कानुन सम्मत हुनु पर्दैन।
बदनियत निर्णय भयो भने चाहिँ अनुसन्धानको दायरामा आउँछ भनेर सर्वोच्चले व्याख्या गरिदिएको छ नि।
क्याबिनेटले गर्ने निर्णय, क्याबिनेटले कानुनको पालना गर्दैन भने कानुनको पालना कसले गर्छ? तत्कालीन मन्त्री परिषदले कानुनको उल्लङ्घन गरेकै हो। 2000 भूमि 2021 को विरुद्धमै छ त्यो, त्यस कारणले गर्दा त्यो गलत गर्नुभएको थियो क्याबिनेटले
कार्यकारीको भूमिकामा प्रधानमन्त्री माधव कुमार नेपाल नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। त्यस अर्थमा यो अभियोजन गर्ने सन्दर्भमा मैले बेठी हो भन्न खोजेको होइन, तर अभियोजन गर्दा अरूका मुद्दाहरू हो, अहिले मन्त्री र मन्त्री प्रधानमन्त्रीका मुद्दासँग जोडिएका मुद्दाहरू अभियोजन गर्न चाहिँ किन अख्तियार डरायो? अनि अख्तियार दबावमा पऱ्यो भन्न सकिन्न, सकिन्छै सकिन्न हो। जनताको नजरबाट हेर्दा पनि के छ अख्तियारले विभेद गरो
अब यो सरकारले सुशासन केन्द्रित लडाइँ चाहिँ हामीले अगाडि सार्यौँ भनेर बताइरहेको बेला तपाईँलाई लाग्छ यो राजनैतिक कोतपर्व निम्त्याएको हो वा चाहिँ साँच्चै अब सरकार चाहिँ भ्रष्टाचारीहरूलाई खोजी खोजी जेल हाल्न तयार हुँदैछ?
होइन। ओलीजीको मोडल के देखिन्छ, पाकिस्तानी मोडलतिर जान लाग्नु भएको छ उहाँ।
कसरी?
पाकिस्तानमा आफ्ना विरोधीहरूलाई जेलै हाल्छन्, भ्रष्टाचारको मुद्दाहरू राख्छन्, देश निकाला गर्छन्, देख्नु होला त्यसको हिस्ट्री हेर्नु होला, अहिलेसम्म देखिराखिएको छ। पछिल्लो समय चाहिँ ओलीजीको दिमाग चाहिँ पाकिस्तानी मोडलबाट होइन, मुशरफ मोडलबाट चलाउँ कि भन्ने लाग्छ। मुशरफको नि हालत के भयो त थाहा छ ओलीजीलाई। फेरि उनले शासन गर्दा त यसरी ओलीजीले जसरी गर्नु खोजेको त्यसरी मुशरफले गरे, तर मुशरफ अहिलेको हालत के भयो पछि त्यो बुद्धा हुन्छ भने चाहिँ ओलीजीले के गर्नुभएको छ, सुशासनको त कुरै नगरौँ, किनभने यो सरकार बनेकै बिचौलियाको दबाब र प्रभाव पर्नु, यो सरकार बनेकै भ्रष्टाचारको संरक्षण गर्न, भ्रष्टाचारीले सफाइ दिनु भनेको सरकार भएको नाताले गएका 11 महिनामा तपाईँले डे वानदेखि आजको बजेटसम्म आउँदा बजेटमा सरकार देखिँदैन, जनता देखिँदैनन् होइन, बजेटमा सामाजिक न्याय छैन, बजेटमा छ्याङ्ग बिचौलिया छ, निजीकरणलाई जोड गरिएको छ, अनि लेखिएको छ हदबन्दीभन्दा बढीको जग्गा चाहिँ प्लटिङ गरेर दिने भनेर बजेटमा नि आएको छ क्या, कानुन त आयो आयो भनेपछि त्यो सिङ्गो बजेट के देखिन्छ भने माफिया केन्द्रित बजेट छ, दलालहरू चाहिँ भ्रष्ट केन्द्रित बजेट छ। त्यस कारण यो एक वर्षको अन्तरालमा उहाँहरूले गरेको के भने अपराधजन्य गतिविधि हो, भ्रष्टाचारजन्य गतिविधि हो होइन, सबै आफ्ना ठगहरूलाई बचाउने, चाहे सहकारी ठग हुन् चाहे अरू कुनै सन्दर्भमा जोडिएका भ्रष्टाचारसँग जोडिएका पात्रहरू, सबै आफ्ना ठगहरूलाई बचाउने, अरूलाई खोजी खोजी के छ जेल हाल्ने अथवा अनुसन्धान दायरा ल्याउने, विवादित बनाउने उहाँको प्रश्न छ।
तर अनुसन्धानको दायरामा ल्याउने र भ्रष्टाचारका फाइल खोल्ने सुरुवातलाई त राम्रो त मान्न सकिएला नि, मान्न सकिन्न।
खोइ खोल्या, कुन फाइल खोल्या, कुन खोल्या ल्याउनु न।
तपाईँले यही देख्नुभयो नि पतञ्जलि योगपीठको।
अनि मैले अघि नै भने नक्कली भुटान सरकारको फाइल किन बन्द गरे, गिरिबन्धु टिसीको फाइल किन नखोल्या, के होइन किन त्यसो भन्न मिल्छ?
अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, भोलि अर्कोले खोल्छ, सुरुवात त भयो नि।
त्यसो भन्न मिल्छ?
तर त्यही गरिरहनु भएको छ, त्यही भइरहेछ आज।
न्याय सम्पादन होइन, राजकीय संरचना दलीयकरण गर्न मिल्छ? त्यसो हो भने होइन, त्यो होइन, त्यसो भन्न होइन, पावरमा भन्ने होइन कि राज्यले त नियमित काम गर्नुपर्छ हो।
तपाईँहरू पावरमा आएको बेला उहाँहरू त खोल्नुहोस् फाइलहरू, लडाइँ त सुरु भयो नि एउटा। अब
कुन पावर, राज्य आफै पावर हो। तपाईँले एउटा जवाफ दिनुहोस्, मानव तस्करी प्रकरणसँग जोडिएका है, होइन मानव तस्करीसँग जोडिएका लीला बल्लभ अधिकारीको मुद्दा नचल्ने निर्णय चाहिँ किन गरा?
त्यहाँ आउँछौँ हामी।
त्यो सुशासन हो? जवाफ दिनु पर्दैन। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका नाम लेखेका हामीले सार्वजनिक के संसदीय छानबिन समितिले 82 जनाको नाम दिएको छ। प्रत्यक्ष जोडिएका घर नम्बरसहित कति ठगे?
कतिजना?
82 जना, एकजना गिरफ्तार गरेर सुन्नुभएको छ?
82 जनाको नाम, 82 मध्ये एउटा पनि छैन।
माननीय धनराज गुरुङदेखि 82 नम्बरसम्म जाँदा एकजना पनि जो सहकारी ठगी प्रकरणमा रवि लामिछाने उनले समाए, रवि लामिछानेको नाम छैन,
ए त्यहाँ छैन 82 जनामा रवि लामिछानेको नाम।
छैन। नाम नभएका पात्र चाहिँ सहकारी ठग भनेर जेल हालिदिने होइन, नामसहित अङ्कसहित कसले कति खाए,
तपाईँले तत्कालीन बेला सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जब 40वटा होइन, पहिला 29 पछि 11वटा, 40वटा सहकारीको टिओआर पाएर तपाईँहरूले छानबिन गर्नुभयो। त्यसमा 82 जनाको नाम तपाईँले कोड गर्नुभएको थियो। त्यो समितिले 82 जनालाई खोजेर कम्तीमा कारवाहीको दायरामा, अनुसन्धानको दायरामा ल्याऊ भन्नुभएको थियो।
नाम
82 जना मध्ये कोही पनि पक्राउ परेनन्,
ठेगाना रकम होइन, देश स्वदेश विदेश कहाँ कहाँ छन् त्यो ठेगाना सहित पठायो, घर नम्बर सहित मान्छे पठाएको छ।
घर नम्बर सहित यहाँ छ यो मान्छे भनेर होइन।
40वटा सहकारी 89 अरब अपचलन छ, 89 अरब कसले खाए लेखाएको छ। आज दिनसम्म एकजना पनि गिरफ्तार परेको छैन।
रवि लामिछाने त गिरफ्तार पर्नुभयो, जेल हुनुहुन्छ, नाम छैन 82 जनामा रवि लामिछानेको।
त जो नामै छैन, नामै छैन, नामै छैन। सहकारी
उहाँको नाम किन नलेख्या तपाईँहरूले त्यसो भए
ठगी प्रकरणमा प्रत्यक्ष संलग्न भएको कुनै आधारहरू प्रमाणहरू भेटिएन, त्यसकारण नाम नलेखा, प्रष्ट छ।
रवि लामिछानेजीको? तर उहाँ त भित्र हुनुहुन्छ नि त। त्यसो भए कुन तरिका, कुन आधारमा भित्र जानुभयो?
हो, उहाँहरूले मलाई थाहा छैन, होइन उहाँलाई अनुसन्धान गर्न मिल्ने भनेको कम्पनी ऐन अन्तर्गत चाहिँ अब गोर्खा मिडिया नेटवर्क प्रणालीमा हो, जो कि सरकारले आज दिनसम्म गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत अनुसन्धानै गरेको छैन।
त्यो केही न केही त प्रमाण छ।
हो, जहाँ अनुसन्धान गर्न मिल्थ्यो त्यहाँ अनुसन्धान गरेको छैन, जहाँ अनुसन्धान गर्न मिल्दैन त्यहाँ त्यही नाममा लगाएर थुनिएको छ।
यस्तो पनि गर्न मिल्छ राज्यले? राजन दाहालजी,
होइन गरिरहेको छ, देख्नुहुन्न, गरिरहेको छ नि त।
सहभागितै नभएको मान्छे, जहाँ प्रत्यक्ष संलग्नै नदेखेको मान्छेले चाहिँ जेल बस्नुपर्ने, जसका नाम तपाईँहरूले किटेर दिनुभएको छ त्यो मान्छेहरू खुलेआम हिँड्नुपर्ने।
प्रत्यक्ष सहभागी प्रत्यक्ष संलग्न राजीव पहाडीहरू के छन्, बाहिरै छन्, धनराजीहरू बाहिरै छन्। अब बाहिरै नभनु बिहान गएर बेलुका निस्किने मान्य रिसेस पोखरेलको मेयर त 10 लाख धरोटीमा छुट्नु भएको छ, माया राई 10 लाख धरोटीमा 20 लाख धरोटीमा छुट्नुभयो, मान्य सांसदै हुनुहुन्थ्यो, देख्नुभयो नि प्रत्यक्ष
अस्ति गण्डकीको को एकजना सांसदले त कहाँ बेलायत पुगिसकेपछि म अब आजबाट चाहिँ यो सेवा सुविधा लिन्न जनताकोबाट भनेर मुक्ति पाउनु भएको छ।
भनेर उहाँ पुगेर भन्नुभएको छ, मुक्ति पाउनु भएको छ। भने चाहिँ यो के राज्यका राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोगको सन्दर्भमा ओलीजी माहिर हुनुभयो। त्योभन्दा बाहेक अपराधजन्य गतिविधि गर्ने बाहेक सामान्य त मैले भने यो पटक विपद सुरु हुने बेला भयो। गत असोज 11-12 को विपदबाट सिर्जित जो चाहिँ अब मानवीय विपद छ, त्यसपछि त्यहाँ राहत उद्धार पुनर्स्थापना पुनर्निर्माण एक रुपियाँ पनि सङ्घीय सरकारले खर्च गरेको छैन। यस्तो गरिमार सरकार त यति नालायक सरकार इतिहासमा कहिले पनि थिएन। सरकार छ भन्ने त मेरो हामी जनताको दिमागमै छैन।
एउटा कुरा मलाई जानकारी गराइदिनुहोस् सर, किनभने तपाईँ सार्वजनिक लेखा समितिको क्याडर हुनुहुन्छ, सदस्य हुनुहुन्छ होइन?
हो हो
त्यसको एउटा उपसमिति गठन भएको थियो।
हो
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 12-15 भन्दा बढी अर्ब चाहिँ घोटाला भयो भनेर त्यो उपसमितिले प्रतिवेदन बुझाएको छ। तपाईँहरूको फुल बैठक बसेर, समितिको बैठक बसेर त्यो प्रतिवेदन मलाई लाग्छ अगाडि बढिसकेको छ होइन?
अख्तियारमा पठाए होइन, अख्तियारमा उही बेला पठाएन, एक महिना भयो त्यो होइन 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 यो अख्तियारमा धुलो लाग्ने भइसक्यो, अवस्था भइसक्यो, एक महिना भयो।
अख्तियारमा पठाइसक्नु भएको छ। त्यो अख्तियारमा यो कति महिनापछि छानबिन हुन्छ, कति महिनापछि खोल्छ अख्तियारले? एक महिना भइसक्यो नि होइन? त्यहाँ को कोलाई दोषी देखाइएको छ?
गरे होइन दोषी हामी होइन होइन ठिक छ।
आरोपी को को छन् त्यसमा?
त हामीले के भन्यौँ भने तत्काल त्यहाँ प्रश्न, यहाँ तपाईँले प्रश्न उठाइन्छ होइन होइन देखिहाल्नु रसाकसीको झगडै होला त कुस्ताकुस्ती नै हुने स्थिति थियो।
नपठाउनका लागि नै धेरै ठुलो अतिक्रम भइरहेको थियो त्यहाँ त, हामीले देखिरहेको थियौँ। तर त्यो अख्तियार पुग्यो कि आधै बाटोमा छ?
अख्तियार त्यही दिन पुग्यो, अख्तियार त्यही दिन फाइल पुग्यो।
पुगिसक्यो, त्यसै दिन पुग्यो, खोलिएको छैन फाइल।
के भयो होइन, मैले यहाँ त्यो विषयवस्तु उठाउनु प्रश्न जनताले बुझ्ने के भन्नु, 14 अरबको ठेक्का होइन, बिना प्रतिस्पर्धा 22 अरबमा प्राविधिक मूल्याङ्कन इस्टिमेट 14 अरब, नेगोसिएसन भनेको छ त्यो एक आपसको संवादबाट बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई 22 अरबमा ठेक्का, 8 अरब ती बदमासी भएको छ होइन, प्रश्न छ नि त। दुई अब चाहिँ त्यो टिओआर जे छ बिओक्यू छ त्यसको सम्झौता निर्माण कम्पनीसँग सम्झौता जे गरिरहेको छ त्यो सम्झौताभन्दा विपरीत के गरिरहेको छ, उसले काम गर्नुपर्ने थियो तर अतिरिक्त भुक्तानी फेरि 2 अरब 40 करोड 22 लाख होइन। त्यसपछि फेरि के गरिरहेछ, अब एसीसेसीको लगायत 7 लाखको डलरको चाहिँ फेरि भुक्तानी, अतिरिक्त भुक्तानी, माटो कटिङको 32 करोड अतिरिक्त भुक्तानी, जो कि निर्माण कम्पनीसँग सम्झौता गर्दा ती सबै कामहरू त्यही 22 अरबभित्र गर्नुपर्ने, तर अतिरिक्त भुक्तानी गरिरहेछ। यसरी हेर्दा के देखिन्छ भने 14 अरबको ठेक्का 15 अरब भ्रष्टाचार लेखेरै त्यसमा हो।
29.5 अर्ब, 2.5 अर्ब त करछुट अन्तिममा गएर फेरि
अहिलेको प्रदीप अधिकारीजी जो हुनुहुन्छ, प्रदीप अधिकारी लगायतका पात्र प्रत्यक्ष जोडिएका पात्रहरूको नामसहित होइन, लगायत अनुसन्धान प्रक्रियामा चाहिँ अब 7 जना 8 जनाको नामसहित यो अनुसन्धान प्रक्रियामा चाहिँ सम्बन्धित राख्नु भनेकोलाई तत्काल निलम्बन गरी भनेको छ।
महानिर्देशक, क्यानको महानिर्देशक होइन, सातमाला श्रेष्ठदेखि कति 6-7 जनाको नाम छ त्यहाँ। अख्तियारले तामेलेमा राखिसक्यो त्यो फाइल होइन। त्यसो भए
फेरि ख्याल गर्नु होला, किनभने अब प्रमुख भएको नाताले प्रमाणहरू नष्ट गर्ने अनुसन्धान प्रक्रिया समस्या पैदा हुने तत्काल निलम्बन गरी भनेको छ। हामीले पठाएको 1 महिना भयो, निलम्बन गर्नु पर्दैन, फाइल खोल्नु पर्दैन।
प्रतिवेदनमा त्यही भनिएको छ, हेर्नुहोस् त,
14 अरबको ठेक्का 15 अरब भ्रष्टाचार गर्नेलाई अनि अख्तियारले हेर्नु पर्दैन।
त्यो त हामीले पनि यहाँ प्रसारण गरेका थियौँ। त्यो चाहिँ
अख्तियारले के हेर्ने भने क्या, माधव नेपालको नीतिगत निर्णय गर्ने पतञ्जलीको चाहिँ फाइल चाहिँ हेर्न भ्याउने।
निलम्बन समेत भएन होइन।
हामीले तत्काल निलम्बन नगरे, निलम्बन किन नगरे, निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनु यो सामान्य छैन नि। 14 अरबको ठेक्का 15 अरब भ्रष्टाचार दुनियाँमा सुन्दा पनि अचम्म हुन्छ नि। यति ठुलो प्रकृतिको भ्रष्टाचारको फाइल देख्दैन अख्तियार, तर पतञ्जली देख्छ भनेपछि त अख्तियारले विभेद गरौँ भन्ने आधार त छ नि।
14 अर्ब लागतको ठेक्कालाई 29.5 अर्बभन्दा बढी पुर्याएर घोटाला 15 अर्ब देखिया छ।
ठेक्कालाई पुर्याएर गर्ने देखिया छ,
आरोप लागेका व्यक्ति भनेका क्यानका महानिर्देशक बहालमै हुनुहुन्छ।
बहालमै हुनुहुन्छ,
तपाईँहरूले चाहिँ त्यहाँ सिफारिस गर्दा तत्काल निलम्बन गरी छानबिन अगाडि बढाउनु भन्नुभएको छ।
तत्काल निलम्बन गर्ने हो भनिया छ
संसदको सार्वजनिक लेखा समितिले पठाएको रिक्वेस्ट, तपाईँहरूले गरेको सिफारिस, अख्तियारले त हेरेको छैन।
समिति हो सिफारिस होइन। हाम्रो सिफारिस हुँदैन, हाम्रो आदेश हुन्छ।
आदेश हुन्छ, तपाईँले आदेश दिन मिल्यो।
आदेश हामी सरकारलाई आदेश दिन मिल्छ र संविधान निकायलाई नै आदेश दिनु, हामीले आदेश दिएको टेरेन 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 भनेपछि बुझ्नु हो होइन।
अख्तियारले त तपाईँहरूलाई टेरेन। त्यसो भए सार्वजनिक लेखा समिति भने के त? त्यसो भए तपाईँहरूको अधिकार के, तपाईँहरूको पावर के, तपाईँहरूको चाहिँ क्षेत्राधिकार के? त्यसो भए अख्तियारले नटेर्ने।
होइन, संवैधानिक अधिकार हामीसँग छ, तर बन्दुक त ओलीजीसँग छ। शक्ति केमा मान्ने क्या? संविधानलाई शक्ति मान्नुहुन्छ भने हाम्रो आदेश पालना गर्नु पर्यो, बन्दुकलाई शक्ति मान्नुहुन्छ भने ओलीजीको आदेश पालना गर्नु पर्यो। मलाई लाग्छ कि त उहाँले ओलीजीको दबाबमा त्यसलाई खोल्नु भएन, निलम्बन गर्नु भएन, के होइन भने त्यो अख्तियारले त्यो फाइलै चिनेन, देखेन, पढेन। यहाँभन्दा बढी अरू बोल्न सक्छ चाहन्न
गिरिबन्धु टी स्टेट र पतञ्जली योगपीठको मुद्दा, यो गिरिबन्धु टी स्टेट तराईको जमिन हो, पतञ्जली योगपीठको चाहिँ उपत्यकाको जमिन हो। काभ्रेलाई पनि उपत्यका नै मान्छ होइन।
मान्छ।
यति मात्र फरक हो, बाँकी एउटै एउटै हो भन्ने आएको छ। के हो?
गिरिबन्धु टी स्टेट र यो जग्गा दुइटैको निर्णय प्रक्रियामा गएको छ, नीतिगत निर्णय भनेर मन्त्रीको क्याबिनेट स्तरीय निर्णय भने एउटै प्रकृतिका हुन्। गिरिबन्धुमा फरक के भने त्यहाँ अरबौँ कमिसन खाइसकेका छन्
गिरिबन्धुमा
भूमाफिया मार्फत तत्कालीन सरकार प्रमुखले पनि खायो, अब अरूले पनि खाए। त्यहाँ जनताकै पैसा लुट्यो। अब यहाँ पतञ्जलीले के गर्यो, पहिले जमिन किन्यो, त्यसपछि बेचेर के गर्यो, मुनाफा कमायो। अब फरक छै छैन यहाँ बुझ्नु होला हो। यी दुइटै गैर कानुनी हुन्, तर त्यहाँ जनता लुटिएका छन्। यहाँ पनि के भने अब किनबेच गर्ने प्रक्रिया मुनाफा पतञ्जलीले कमाएको छ, व्यवसायिक हिसाबले गरौँ, दुरुपयोग गर्नु हो, अनि बेच्यो, नागरिकलाई बेचेर फेरि पैसा कमायो।
ए उसले सुरुमा किन्यो अनि नागरिकसँग बेच्यो।
फरक अब के हो भने उहाँ नागरिक हदबन्दीभन्दा बढीको जग्गा किनबेचको अधिकार दिए, त्यसपछि के हो भने पुरै अब भूमाफियासँग मिलेर कमिसन खाए। अहिले लालपूजा दिनु नसकेका हुनाले कुन बाटो खोज्ने भनेका छन्, कहिले कानुन ल्याउँछन्, कहिले बजेटमा लेख्छन्,
भूमि सम्बन्धी विधेयकमा त स्पष्ट रूपमा चाहिँ फेरि के हाउसिङ साउजिङ कम्पनी निर्माण गरेर उपभोग गर्न पाउने भन्ने खालको ल्याउँदैछन् होइन, ल्याइसके।
मिल्ने भूमि ल्याइसके, सामान्य सदनमा ल्याएछन्, ठाडै हामीले समितिमा लैजानुपर्छ भनेका छौँ, छलफल गर्नुपर्छ। मैले संशोधन प्रस्ताव पनि हामीले राखेका छौँ, संशोधन प्रस्ताव प्रश्न राखेको छ।
तर धेरै सांसदहरू बोलेको जस्तो लाग्दैन कि नबुझेर नबोल्नु भएको कि वा चाहिँ मुखमा बुझो लगाइरहेको छ कि यो के हो? यो विधेयक अलिक विवादास्पद खालको आएको छ हामीले हेर्दाखेरि त, हामीले छ्याङ्ग आँखाले हेर्दाखेरि त।
होइन, छ्याङ्गै छ, छ्याङ्गै छ। भूमाफियालाई केन्द्रमा राखेर ल्याइएको विधेयक अध्यादेश मार्फत ल्याउनु भएको थियो, त्यो पनि पास गर्न सक्नु भएन। फेरि त्यही विषय चाहिँ सामान्य सदनमा पेश गर्नुभएको छ, फिर्ता गयो संशोधनमा, फेरि जस्ताको तस्तै दर्ता भएको छ र हामीले संशोधन पनि राखेका छौँ।
अध्यादेशबाट ल्यायो, धेरै चर्को भयो, बाहिरसम्म पुग्यो, सुटुक्क चाहिँ संसदमा फेरि होइन विधेयक दर्ता भएको छ।
संशोधन प्रस्ताव उप छलफल समितिमा हुनुपर्छ भनेका छौँ। उहाँहरूले सिधै त्यहीँबाट हुन्छ भनेर पास गराउने प्रयत्न ओलीजीले गर्नुभएको छ।
तर सांसदहरूले अध्ययन गर्दैनन् सर विधेयक।
होइन
जनता एउटा व्यापारीलाई पोस्ने गरी ल्याइएको विधेयकमा जुनसुकै पार्टीको होस् न, यो राज्यलाई घाटा हुने कुरामा चाहिँ किन सौदाबाजी गर्छन् सांसदहरू?
होइन, गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराधलाई वैधानिकता दिन कमरेड केपी ओलीले पटक पटक दोहोऱ्याएर त्यो ऐन ल्याउनु भयो। ऐन पास नभई बजेटमा पनि ल्याउनु भएको छ। फेरि बजेटमा हेर्नु होला तपाईँले, बजेटमा त्यही लेखिएको छ कि यो हदबन्दीभन्दा बढीका जग्गाहरू बिक्री वितरण गर्न दिने भनेर बजेटमा किन ल्याउनु, अहिलेसम्म त ल्याइने चलन पनि थिएन।
बजेटमा पनि छ, के छ बजेटमा? बजेटमै छ।
भनेपछि उहाँहरू घेरा कस्या कस्यै हुनुहुन्छ कि उहाँहरूको इन्ट्रेस्ट के छ, कुनै पनि हालतमा त्यो
गिरिबन्धु टी स्टेटको जमिन व्यक्तिका नाममा गराउनु छ, पूर्जा बाँड्नु छ।
सम्मानित सर्वोच्च अदालतले उहाँले गरेको जो ऐन संशोधन चाहिँ खारेज गरिदिएपछि उहाँलाई के छ भने त्यो फेरि जसरी नै त्यसलाई स्थापित गर्नु छ क्या त्यो ऐनलाई।
हो, गिरिबन्धुमा को को जोडिएका छन् प्रधानमन्त्रीसँग व्यापारीहरू?
होइन, मैले त्यो अध्ययन गर्नुपर्छ होइन। गिरिबन्धु टी स्टेट कम्पनीको फाइलै अध्ययन गरेपछि थाहा हुन्छ, अनुसन्धान प्रक्रिया टुङ्गिसकेको छ, अभियोजन मात्र नभएको
एउटा निकै नाम चलेका व्यापारीले चाहिँ अर्बौं अर्ब चाहिँ लुटेर ल्याउनु भएको छ भन्ने छ, उहाँको खर्च पनि भएको छ अरे धेरै त्यहाँ।
हो, खर्च भएको छैन, जनताबाट लिएर अब लालपूर्जा दिने बेला के भयो, अदालतले रोकिदियो, सबै व्यक्तिको उहाँले किता काट गरिसक्नु, अब किता काट गरिसक्नुभयो।
ए अह जनताको रुवाबासी छ आज।
अब किता काट गरेर जब चाहिँ पास गर्ने बेलामा के भयो, अदालतले खारेज गरिदियो। अब त्यो खाना त सबैले खाइसकेका छन्, अब के फिर्ता दिनु पर्यो कि होइन भने त फेरि चाहिँ अब जग्गा लालपूर्जा दिनु पर्यो भने चाहिँ यो बेलामा उहाँहरू नैतिक हिसाबले पनि फस्नु भएको छ, कानुनी हिसाबले पनि फस्नु भएको छ
तर गिरिबन्धु टी स्टेटको जमिन किनेका कि त पार्टीका कार्यकर्ता हुनुपर्छ, सर्वसाधारण हो भने त अहिलेसम्म सडकमा आइसक्थे होला, कोही पनि देखिन्न। फेरि हाम्रो पैसा खोइ भन्दै कोही पनि आएको छैन, सेटिङ होला।
होइन। होइन यस्तो छ, सर्वसाधारणले किन्छ त त्यहाँ, त्यो त भोलि करोडौँमा बिक्ने जमिन होइन, लाखमा किनेका छन् तिनीहरूले, चाहिँ आफ्नै वरिपरि आसेपासेलाई बेचेका छन्। त्यस कारणले नै जनता सडकमा निस्केनन्, तै पनि मै चुप, किनभने त्यो त आफ्नो पार्टी सिद्धिन्छ, आफू सिद्धिन्छ गर्छु भने है हुन्छ भनेको छ।
तै चुप मै चुप छ, आश्वासन दिइएको छ, हुन्छ म गर्छु, केटा हो तिमीहरू चुप लाग भने होला।
त्यो हुनाले ऐन आएको आइछ। यस कारणले गिरिबन्धु टी स्टेट र यो पतञ्जलीको फरक छ, फरक दुइटै गैर कानुनी हुन् होइन, तर फरक के छ भने त्यहाँ जनता लुटिएका छन्, यहाँ फेरि के गर्यो उसले मुनाफा कमाएको छ, फरकै छ।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा समसामयिक घटनाक्रमका विषयमा छलफल चर्चा गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
Yes, I did it. धेरै धेरै धन्यवाद डिसहोम फाइबरनेटलाई, जसले गर्दा आज म आफूले आफूलाई संसारभर चिनाउन सफल भएकी छु। मैले कहिले सोचेकै थिइनँ मेरो सपना यति छिटो पुरा हुन्छ भनेर। तर यदि डिसहोम फाइबरनेटको साथ छ त सबै कुरा सम्भव छ। मलाई यति छिटो स्थापित गराउने Dish Home Fibernet।
Dish Home Fibernet.
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईँको बेबीको ग्रोथ पार्टनर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अब यतिखेर बजेट आयो, जेठ 15 गते बजेट प्रस्तुत भयो सदनमा, संसदमा।
हजुर,
तपाईँहरू विरोध गरे गरे हुनुहुन्छ, संसदलाई राम्रोसँग चल्नै दिनु भएको छैन। प्रतिपक्षको त्यो धर्म हो कि वा बजेटलाई चाहिँ अलिकति राम्रोसँग सुशासन केन्द्रित बनाउनका निम्ति, कार्यान्वयनको चरणमा लैजानका निम्ति त तपाईँहरूले मार्ग प्रशस्त गर्नु पर्दैन? किन विरोधका विरोध, किन अवरुद्ध गर्नु भएको सदन चाहिँ?
यहाँले बजेट आयो भन्नुभयो। बजेट आउनुभन्दा अगाडि सामान्यतः हाम्रो नेपालको अर्थतन्त्र अहिले शिथिल मात्र होइन, मन्दीतिर जाने अवस्था छ। होइन, यहाँलाई मैले भन्नैपर्छ, हाम्रो सेवा सुविधामा 15 खरब खर्च हुन्छ भने हाम्रो राजस्व यो पटक 10 खरब उठेको छ, 11 खरब उठ्ने सम्भावना देखिन्छ। 11 खरब राजस्व उठ्छ होइन, 10-15 खरब त हाम्रो सेवा सुविधामा जान्छ।
व्यवस्थापनमा मात्रै खर्च हुन्छ त्यत्रो।
अनि अर्को वित्तीय व्यवस्थापन र ऋण जो 27 खरब ऋण भएको छ जतिखेर ओलीजी जाँदा हाम्रो यहाँ 23 के अरे 22 खरब थियो, अब अहिले 27 भनेपछि कति भयो? 5 खरब त बढिसक्यो यो 11 महिनामा।
हो हो
खरब क्या यो अरब होइन।
खरब।
अब 5 खरब त्यो 27 खरब ऋणको ब्याज तिर्न हाम्रो 4.5 खरब यो वर्ष लाग्ने हो।
नेपालमा सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नै चाहिँ ऋण थपिएको छ, त्यो त हामीले अस्ति डाटै निकालेका छौँ।
तपाईँ त्यो डाटा 3.5 पहिलेको 3.5 वर्ष सरकार सञ्चालन गर्दा कमरेड केपी ओली सरकारमा जाँदा 7 खरब नेपालको सार्वजनिक ऋण थियो। कमरेड केपी ओली सरकारबाट निस्किँदा 17 खरब भएर निक्लेको हो। 7 खरब र 17 खरब हिसाब गर्नुहोस् कति भयो होइन?
714 24 भइगयो नि।
11 खरब चाहिँ बजेट के अरे ऋण गराएर निस्किनु भयो उहाँ है। त्यसपछि अहिले पनि उहाँ 11 महिनामा झन्डै 6 खरब बढाइसक्नुभयो, त्यसको ऋण तिर्नुपर्ने छ। भनेपछि हामीले हिसाब गर्नुहोस्, 4 खरब त यहाँ सेवा सुविधामै घाटा, 4.5 खरब ब्याज तिर्दा भनेपछि 8.5 खरब त्यसै घाटा छ। यो वर्ष 1.5 खरब विकास बजेट छुट्याएको जम्मा 91 अरब खर्च भएको छ। विकास बजेट चाहिँ 1.5 खरब छुट्याउने, ऋणको ब्याज तिर्न साहु महाजनलाई एडिबी वर्ल्ड ब्याङ्क जस्ता छन् नि, आइएमएफ लगायतकालाई चाहिँ ब्याज तिर्न चाहिँ 4.5 खरब छुट्याउने भनेपछि अर्थतन्त्र हिसाबले टोटल सङ्कटमा छ मुलुक, सङ्कटमा पुर्याइएको छ। यस्तो अवस्थामा आएको बजेट पुरै कक्रेर अररेर आएको छ होइन। 19 खरबको बजेट जो आइरहेको छ यो असाध्यै अररेर कोक्रेर चाहिँ बजेट आएको छ। यसले कुनै राजस्वको दायरा बढाउने देखिँदैन। हामीले भन्छौँ नि त्यो अहिले यो वर्ष 67 खरब चाहिँ जिडिपी, होल जिडिपी चाहिँ आर्थिक गतिविधि भयो। 67 खरब चाहिँ अर्थविदले के भन्छन्, एक तिहाई राजस्व उठ्नुपर्छ भन्छन्। एक तिहाई भनेको झन्डै 23, 22, 23 खरब राजस्व उठ्नुपर्ने, 23 खरब उठ्नुपर्ने राजस्व कति उठ्यो?
हो
10 खरब भनेपछि 13 खरब घुस कमिसन हो, अध्यागमन भन्सार घुस नचल्ने कहाँ छ र?
10 खरब झऱ्यो, 13 खरब त घाटा पुग्यो।
मालपोत नापी वन सार्वजनिक सेवा प्रवाह घुस नदिकन किन्ने यातायात कहीँ छ त? घुस दिएर मात्र किन्नुपर्छ जो निःशुल्क राज्यले प्रवाह गर्नुपर्ने सेवा। भनेपछि यो बारेमा कहीँ न कहीँ राजस्वको दायरा बढाउँ, यो राजस्व चुहावट रोकौँ, फजुल खर्च नियन्त्रण गरौँ भन्ने कुरै छैन। झन् बढाउने, निजीकरण गर्ने भनेर जोड गरिरहेको छ। सबभन्दा बढी निजीकरण अहिले सार्वजनिक संस्थान जो नाफामा गएका छन् विद्युत प्राधिकरण लगायतका, त्यहाँ आँखा गाडिएको छ। विद्युत प्राधिकरणलाई निजीकरण गर्ने किन? त्यहाँ खरबौँ कमाउन पाइन्छ। निजीकरण गर्ने, त्यस दलालहरूको हातमा सुम्पिने, कौडीको भावमा गोकर्ण स्कुल जस्तो दिएर कौडीको भावमा चाहिँ हेटौँडा सिमेन्ट छ, उदयपुर सिमेन्ट बन्द गर्ने हो।
हेटौँडा सिमेन्ट बन्द गरेको छ, निजीकरणको लागि तयार हुँदैछ। नेप्से त्यस्तै छ, आयल निगमलाई झन्डै निजीकरणको तयारी हुँदै थियो।
यसरी के गर्दाखेरि टोटल अहिले हामीलाई चाहिँ गर्न खोज्या आयल निगम हेटौँडा यो cement, Hetauda cement, Udaipur cement किन गर्न खोज्या भन्दा त्यसको त्यति मात्र होइन, त्यो बजारमा प्रतिस्पर्धा गर्नु पर्यो नि त निजी कम्पनीहरूले।
हेटौँडा सिमेन्टलाई घाटामा देखाएर चाहिँ सुनढुङ्गा बेच्न खोजिरहेको छ,
सरकारी कम्पनीको रेट हुन्छ, सरकारी कम्पनीसँग प्रतिस्पर्धा गर्नुभन्दा कमिसन दिएर के भने यसलाई बन्द गराउने, त्यसपछि चुनढुङ्गा कुर्ने।
अझ फेरि समाजवाद भन्दै कुर्लिन्छन् गाउँ गाउँमा गएर।
अनि सिमेन्टको सबभन्दा बढी निर्यात हाम्रै पालामा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले सबभन्दा बढी निर्यात सिमेन्ट गरेका छौँ। भारतलाई सिमेन्ट रड निर्यात गर्न सक्ने परिस्थिति पैदा भएको थियो भनेपछि जब सबभन्दा बढी निर्यात गर्ने वस्तु निजीकरण गर्न खोजिरहेको छ होइन, सरकारी कम्पनीहरू बन्द गर्ने भनेपछि यो सरकार के छ भने पछिल्लो समय टोटल निजीकरणको नाममा दलालहरूलाई, माफियाहरूलाई राज्य बुझाउने र माफिया मार्फत कमिसन लिएर चाहिँ चल्ने भनेर उनीहरूले प्लानमा बनाए। बजेटमा देखिन्छ। मैले अघि नै भने गिरिबन्धु टी स्टेट लगायतका जग्गाहरू चाहिँ हदबन्दीभन्दा बढी जग्गाहरू चाहिँ भौचलन गरेर दिने भनेर बजेटमै ल्याइएको छ। यो बजेट सामाजिक न्यायलाई स्वीकार्दैन। सामान्य त तपाईँले बुझ्नु, हामीले 68 70लाई 68 बनाएको थियौँ यो वृद्ध भत्ता किन गरे भनेर अहिले 7.5 खरब पुँजी त बैङ्कमा थन्किया छ, कमसेकम बजारमा जान्छ नि त। हो, जनताकै हातमा प्रत्यक्ष पुँजी पुग्छ भनेर हामीले 68 बनाएको थियौँ, फेरि अहिले 70 बनाइयो वृद्ध भत्ता 70 दिने भनेर बजारमा जाने पैसा पनि रोकिदिने होइन। पैसा कहाँ जाने भन्दा बिचौलिया जाने, बिचौलिया मार्फत आफूमा आउने भनेर ल्याएको बजेट हुनाले यो बजेट समग्रमा के छ, प्रतिगामी छ। यसले चाहिँ जनताको समृद्धिको आकांक्षा प्रतिनिधित्व गर्दैन, कोही पनि छैन। अहिले पनि लाखका हजारका पनि छन्, यहाँ 3 करोडभन्दा कम बजेट नगर्ने 4600 चाहिँ योजना कटाइयो भनेर मान्य अर्थमन्त्रीले भन्नुभयो, रोस्टमबाटै भन्नुभयो, तपाईँहरूले सुन्नुभयो होला, न्युज बनाउनु होला।
हो हो
तर अहिले मैले हेरेँ बजेट पुस्तिका रातो किताबमा हेर्दाखेरि त 2 लाख 5 लाख 50 लाखका योजना छन्, 4600 योजना त कटाउनु भएको छ। कसका योजना कटाउनु भएको छ भन्दाखेरि हाम्रा योजना, प्रतिपक्षीका योजना कटाउने हो। आवश्यकता प्रतिपक्ष कटाउने, कटाउन त कटाएकै हो रहेछ, तर प्रतिपक्षीका योजना कटाउने त्यो त आवश्यकता र उपयुक्तता योजना छनौट गर्ने योजना कार्य योजना त जनताको हुन्छ, राष्ट्रको हुन्छ, राज्यको हुन्छ नि त, कुनै दलको हुन्छ, कुनै मन्त्रीको हुन्छ हो।
ए त्यो कटाएका सबै प्रतिपक्षीका परे योजनाहरू।
पहुँचवाला मन्त्री र पहुँचवाला सांसद र बिचौलिया केन्द्रित बजेट आएको नाताले बजेट चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ होइन।
तपाईँहरूको विरोध किन हो भने क्या बजेटमा छलफल गर्न दिनु पर्यो नि त। तपाईँले एउटा अडान नै लिएर चाहिँ संसद अवरुद्ध गरेको गरे गरे हुनुहुन्छ।
अब यहाँ जोड्नु भयो
रमेश लेखकमाथि तपाईँले मिथ्या आरोप लगाइरहनु भएको छ भन्ने कुरा आइरहेछ आज।
होइन। बजेट आउनुभन्दा अगाडि यहाँलाई थाहा होला 13 गते नै अख्तियारले जब तीर्थ भट्टराईले गिरफ्तारी गरिसकेपछि त्यसपछि बहस सुरु भयो। तीर्थ भट्टराई को हुन्, भन्ने बहस सुरु भयो। तीर्थ भट्टराई त चाहिँ त्रिपाल काण्डमा जोडिएका, भूकम्पको बेलामा पनि बदमासी गरेर हो त्रिपाल काण्डमा जोडिए।
कतिले त्रिपाल भट्टराई भनेर यहाँ सामाजिक सञ्जालमा तीर्थजीलाई।
त्यसपछि कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनी मोरङको सिडिओ बन्न जानुभन्दा अगाडि नै निर्णय भइसकेको बेलामा एउटा निजी कम्पनीलाई राष्ट्रिय परिचयपत्र छाप्ने, नक्कली कागज बनाएर एक्लै एकलोटी दिने, बिना प्रतिशत दिने उनले एउटा निर्णय गराएका छन्। त्यो थाहा पाएपछि उनी सहसचिव भएको नाताले त्यहाँ रहेछन् प्रधानमन्त्री कार्यालयमा। तत्काल छानबिन गरेर फेरि एउटा निलम्बन गरेर छानबिन प्रक्रिया अगाडि बढाइयो। त्यसपछि के हो, यो भिजिट भिसाको आवरणमा भएको महान तस्करी प्रकरण जोडिए, सामान्य अदालतमा मुद्दै छ, विचाराधीन मुद्दै थियो।
हो,
तिनै पात्र जो पन्थीजी 4 महिना हुनुभएको थिएन अध्यागमनमा, लेखकजी आउने बित्तिकै किन लग्यो यिनलाई? विवादित पात्र, बदमास गरेका र बदमासी गर्न सक्ने पात्र छानेर छनौट गरेर उहाँले के गर्नुभयो, लैजा अध्यागमन प्रमुख लैजानुभयो।
आफू आउन साथ सेटिङ,
त्यो सेटिङ भनिन्छ भनिन्न। फेरि विवादित पात्र, मुद्दा खेपिरहेका पात्रलाई सचिवालयमा, खडाजीहरूलाई सचिवालयमा ल्याएर फेरि अधिकृतहरू उपसचिव राख्नुभयो। किन राखे? सेटिङ। अध्यागमन विभाग मार्फत हुने भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरणमा जोडिएका पात्र, मुद्दा चलिरहेका पात्रलाई छानी छानी सचिवालय र अध्यागमन विभाग प्रमुख राखेको कारणले हामीले भन्यौँ, यदि लेखकजी आएपछि सोपानमा चलिरहेको थियो कर्मचारी, पहिलेकै कर्मचारी चल्थे भने
अख्तियारले छापा मार्नु पूर्व नै तलमाथि फेरि त्यो उसमा अध्यागमनमा सरुवा सरुवा
होइन, मैले भने उनले कुनै अब यो कर्मचारीको अस्वाभाविक अदला बदली गर्दैन थिए लेखकजीले भने आशा गर्न सकिँदैन थियो। अस्वाभाविक अदला बदली अख्तियारले जानकारी दिएपछि के भयो, तुरुन्तै फिर्ता बोलाउनु भयो, कारवाही गर्नु साटो भनेपछि प्रष्ट छ।
अख्तियारकै डिआइजीलाई फेरि फिर्ता बोलाउनु आँटे पछि उहाँलाई पछि राख्नु अत्यन्त दबाब आइसकेपछि,
फेरि अनि अनुसन्धान प्रक्रियामा चाहिँ अगाडि बढेका प्रहरी अधिकृत डिआइजीलाई उहाँले फेरि फिर्ता बोलाउनु भएको थियो हो, सरुवा गर्नु, निर्णय त गर्नुभयो, पछि निर्णय कार्यान्वयन गर्नु भएन भने उहाँको बदनियत छ, सेटिङ छ।
दबाब पछि पछि त्यो त्यहीँ पठाउनु भयो।
गृह प्रशासनको संस्थागत समानता बिना, गृह मन्त्रालयको संस्थागत समानता बिना दिनमा 200-250, 200देखि 500 मान्छे उड्न सक्छन् एयरपोर्टबाट। अझ अर्को नयाँ तथ्य खुलेको छ, अहिले ओली सरकारको 11 महिनामा भारतीय नागरिक, भारतीय प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेका व्यक्तिसहित 1000 व्यक्तिहरू गैर कानुनी रूपमा गएका छन्, जो कि एनओसी बाहेक हो, नो अब्जेक्सन हो, भारतीय राजदूतावासको नो अब्जेक्सन लेटर बिना यो एयरपोर्ट प्रयोग गर्न पाइँदैन।
नेपालको एयरपोर्ट प्रयोग गरेर
तर 1000 व्यक्तिहरू गएका छन्, त्यो पनि मोस्ट वान्टेड व्यक्तिहरू। अनि योभन्दा अपराध केही हुन्छ? अब भारतले कसरी विश्वास गर्छ?
यसको सूचना कहाँबाट प्राप्त भयो तपाईँले?
होइन हो, सुने होइन नि त तपाईँले।
कहाँबाट सुन्नुभयो यो कुरा?
अहिले अख्तियारले ल्याएको छ डाटा, छानबिन प्रक्रिया सुरु गर्दाखेरि आइसक्यो, प्रारम्भिक छानबिन नै आइपुग्यो कि गयो ना।
भारतबाट गैर कानुनी रूपमा चाहिँ उनीहरू मोस्ट वान्टेडमा राखेका व्यक्तिहरू 1000 जनाभन्दा बढी भारतको नो अब्जेक्सन लेटर पछि लगायतका
भारतीय व्यक्तिहरू पनि हो, होइन, सबै लगायत सबै होइन, भारतीय नागरिक मोस्ट वान्टेड सूचीमा परेका लगायत
हो, मोस्ट वान्टेड सहित लगायत 1000 जना नेपालको एयरपोर्ट प्रयोग गरेका छन्।
नेपालको एयरपोर्ट जो नो अब्जेक्सन लेटर नभएका, यो सामान्य कुरा हो। एउटा त विमानस्थलबाट हुने मानव तस्करी, यसले अन्तर्राष्ट्रिय जगतमा के प्रभाव पार्छ? नेपालको शिर झुकाएको छ, लज्जित बनाएको छ, होइन? संस्था ढङ्गले सरकारको समानता इपिसेन्टर भन्थे।
सुन तस्करको इपिसेन्टर भन्थे, अब मानव तस्करीको पनि इपिसेन्टर,
अब सुन तस्करी त बन्द भयो, किन बन्द भयो? ओलीजीले भन्नु नि भएको थियो पहिल्यै दिन, अब सुन तस्करी हुँदैन भन्नुभएको थियो। सुन तस्करी किन हुँदैन भन्दाखेरि सुन तस्करी त हुन्छ, अब बाहिर आउँदैन भने हो क्या। तपाईँले 11 महिना भयो यो सरकार बनेको, एक दिन सुन्नुभएको छ सुन तस्करी यति किलो सुन पक्रियो? हाम्रो पालामा त आएको थियो, होइन?
त्यो त रोकियो होला नि त,
रोकियो, रोकियो के रोकियो भन्दाखेरि त्यो छानबिन चाहिँ रोकियो, होइन?
सुन्नै आउन रोकियो होला नि, नत्र त पक्रा परिहाल्थ्यो नि।
सुन त आइरहन्छ, बजारमा घट्या छ, बजारमा घट्या छ सुन। दैनिक 150 किलो चाहिँ सुन बजारमा चाहिँ खपत हुने, जम्मा ल्याउने 70 के अरे 50 किलो भनेपछि यो बजारमा त पर्याप्त छ। अझै सुन तस्करी घटेको होइन, रोकिएको होइन, तर सुन तस्करहरूसँग सरकारको सम्बन्ध भयो, सेटिङ भयो, त्यस कारण बन्द भयो।
भनेपछि सुन आइरहेछ, तस्कर भइरहेछ, छानबिन रोकिया हो,
सुन बेलगामा आइरहेछ, छानबिन होइन। सुन तस्कर र सरकार एउटै, सुन तस्कर र सरकार एउटै भएपछि पक्राउ त रोकिहाल्छ नि, कहाँबाट जान्छ?
पक्राउ गर्न रोकियो।
मैले यहाँ जोड्न खोजेँ,
भनेपछि रमेश लेखकले चाहिँ राजीनामा नदिउन्जेलसम्म यस्तै हो अवस्था संसदमा कि के हो?
होइन, हामीले के भन्यो भने होइन, सरकार गैर जिम्मेवार बनाऊ।
अब तपाईँ लोयल भइसक्नु भएन,
हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले अस्ति बुढा
अग्नि सापकोटामाथिको मुद्दा अगाडि बढ्न साथ तपाईँहरू त एकदम छ्याङ्ग हुनुभयो भन्ने आइरहेछ क्या।
अनि बुढालिने कण्ठमा गएर मान्य शेरबहादुर देउवाजीसँग अस्ति अध्यक्ष प्रचण्डले प्रस्ताव राखेन र ठिक छ, 64देखि 64 यो समस्या के हो भने होइन, ब्याग हट्या छैन, ब्याग प्रश्न छ, हाम्रो मागहरू प्रश्न 64देखि अहिलेसम्मका सबै गृहमन्त्रीको छानबिन गरौँ, हो, गृह प्रशासनकै छानबिन गर्नु पऱ्यो नि त।
तपाईँ ब्याक हट्नु पऱ्यो क्या अब अग्निजीको मुद्दा अगाडि चल्ने भइसके पछाडि चाहिँ
संस्था संस्था बिना त झन्डै 8-9 लाख मान्छेहरू मानव तस्करी प्रकरणसँग जोडिया देखियो भिजिट भिसाको आवरणमा 9 लाख। यही बिचमा
बिस्तारै बिस्तारै आउँदैछन्, हामी पनि यसरी यसरी आएका हौँ, यति पैसा बुझाएर अवैध रूपमा आइसकेका छौँ भनेर सञ्जालमा आउन थालिसक्यो।
होइन लुटेका जनता त छन् नि, मरेका छैन नि सबै।
हामी कहाँ कति प्रमाणहरू आउन थालिसक्यो हामी यसरी यसरी आएको भनेर।
हो त्यो मैले भने अब यही 11 महिनाको बिचमा 1,38,000 चाहिँ लुटेका छन्, होइन? उहाँहरूका प्रमाण जनता आफै प्रमाण छ नि त। त्यही कारण छानबिन गरौँ, अनुसन्धान दायरामा जो कोही होस् त्यसलाई कारवाही गर्नुपर्छ। यो गम्भीर प्रकृतिको अपराध हो। कानुनको उल्लङ्घन मात्र भन्नु मिल्दैन। जनता आफ्नो देशका गरिब जनतालाई पैसा लिएर लुटेर होइन गैर कानुनी ढङ्गले पठाउने कुरा यो गम्भीर अपराध हो। यो अपराध क्रममा जो जोडिन्छ त्यसलाई कारवाही गर्नु हामीले प्रस्ताव राखेको छौँ अनि हामी लचिलो भयो। तर सरकार यस्तो गैर जिम्मेवार तपाईँले देख्नु भएको छ, ओलीजीले काहीँ छलफल गर्नुभएको छ? प्रतिपक्षी दलको तर्फबाट सरकारले गर्नुपर्ने पहल कण प्रचण्डले गरिराख्नु भएको छ। सरकार संसद अवरोध भएको छ, ओलीजीलाई त आइसन्चो छ, आनन्द छ, उहाँलाई त सत्ता सङ्कट टरो भन्ने भएको छ, आनन्द सरकार के भएर कम दिन कटाउने, कमिसन पचाउने, त्यति हो उहाँको काम, अरू केही त गर्नु परेको छैन। त्यो गर्न चलिरहेको छ, मिलिरहेको छ। त्यस कारण सरकार गैर जिम्मेवार भएपछि हामी लचिलो भएन, हामी जिम्मेवार बन्या हो, होइन, जिम्मेवार बन्या हो हामी।
छैन। यो केपी शर्मा ओलीलाई तपाईँले भन्दै गर्दाखेरि आज चाहिँ एउटा कुरा के आयो भने माओवादीलाई के आरोप लाग्यो भने मानवाधिकार आयोगले बुझाएको प्रतिवेदनका आधारमा काभ्रेको कुनै एउटा घटना अर्जुन लामाको हत्या संलग्नतामा चाहिँ उहाँको प्रत्यक्ष आदेशमा वा उहाँको चाहिँ अग्नि सापकोटाजीको चाहिँ प्रत्यक्ष रहोबरमा चाहिँ त्यो भएको भनेर उनको परिवारले केटानी जाहेरी दिइसके पछाडि त्यो मुद्दा चाहिँ चल्दै थियो। त्यसको चाहिँ सर्वोच्चले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि गर भन्ने तरिकाले चाहिँ अगाडि बढायो होइन।
चलेको थिएन,
अब त्यही कुरालाई लिएर चाहिँ तपाईँहरूको घाँटीमा तरबार झुन्डियो र प्रचण्ड लचिलो बन्नुभयो भन्ने खालको विषय बाहिर आयो।
तामेलीमा थियो। त्यो सरासर गलत हो। तपाईँले काभ्रेको अग्नि सापकोटाजीको मुद्दा भन्नुभयो, जो कि पीडितको तर्फबाट मुद्दा चाहिँ उजुरी परेको थियो, तर प्रहरीले चाहिँ त्यो मुद्दा उजुरी दर्ता गरेको थिएन, तामेलीमा राखेको थियो। पछिल्लो समय सर्वोच्च गइसके सर्वोच्चले त्यो चाहिँ अब उत्प्रेषणको आदेश भनेको छ, अब गरेको थिएन, तर उत्प्रेषणको अनि मिल्छ गर्न?
हुनाक मार्फत जाँदा पनि दर्ता गरेर नि प्रहरीले त
नियमित अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दा टुङ्ग्याउन मिल्छ?
सर्वोच्चले त भन्यो त मानवाधिकार आयोगको प्रतिवेदन अगाडि बढाउनु भनिहाल्यो, अनुसन्धान बढाउनु भनिसक्यो त सर्वोच्चले।
त्यसको पूर्ण पाठ हामीले पढिसकेका छैनौँ। अहिले पूर्ण पाठ नपढिकन त्यसको प्रतिक्रिया नगर्नु। नियमित अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दा टुङ्ग्याउने हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक किन चाहिन्छ?
अब के गर्नुहुन्छ तपाईँ? बजेटमा छलफल गर्नुहुन्छ, सहभागिता जनाउनुहुन्छ?
ऐन पास गरेका छ होइन, बजेटमा होइन, यस्तो छ।
रमेश लेखकको राजीनामा नदिए नि हुन्छ, अब आयोग बनाउनु पर्दैन?
हामीले के भन्यौँ भने सरकार यो गैर जिम्मेवार बनिसकेपछि लामो समय राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित सवालहरूको बारेमा सामान्य सदनबाट खबरदारी गर्नुपर्ने, हाम्रा विषयवस्तु उठाउनु पर्ने, संसदलाई बन्धक बनाउने हाम्रो चाहना छैन। संसदलाई बन्धक त सरकारले बनायो, सरकारले गाँठो त उसँग छ, खोल्नु पर्यो नि त। प्रतिपक्षले उठाएका मागहरू केही पुरा गर्ने, हामीले भन्यो कि कमसेकम छानबिन समिति बनाउँ नि त, हो ठिक छ, 64 देखै बनाउँ, जो कोही पर्छन् त्यसमा लेखकजी नै पर्नुहुन्छ। नैतिकताको आधारमा उहाँको अस्वाभाविक सम्बन्ध अस्वाभाविक सेटिङमा चलेको छ, त्यस कारणले गर्दा नैतिकता आधारमा अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न उहाँले राजीनामा दिनुपर्छ। यदि निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, फेरि पुनर्बहाली जनार्दन शर्मा जस्तै पुनर्बहाली भए भइगयो नि। मान्य जनार्दन शर्मा अर्थमन्त्रीमा पुनर्बहाली भएको त केही वर्ष अगाडिको नजिर छ। त्यस कारण उहाँले नैतिकता प्रदर्शन नगरिसकेपछि हामीले के भन्यो, ठिक छ त छानबिन समिति बनाउनु पर्छ। संसदीय छानबिन समिति बनाउने विषयमा मान्य शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेस हाम्रो बिचमा सहमति भएको अस्ति, त्यो सहमतिबाट पछि हट्टो सरकार भनेदेखि के हुन्छ, संसद चल्दैन।
ए
सहमतिबाट सहमतिले कार्यान्वयन गरौँ सरकारले भनेदेखि के हुन्छ, संसद चल्छ।
समिति बन्नुपर्छ। समिति नबन्नुन्जेलसम्म चाहिँ, समिति नबन्नुन्जेलसम्म माओवादी मान्नेवाला छैन होइन।
अनि यति ठुलो अपराध होइन, झनै यो 6 11
होइन, कुनै बेला रमेश लेखकजीले चाहिँ प्रश्न उठिसके पछाडि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भने त एक वर्ष डेढ वर्ष मात्रै बित्यो होइन। तपाईँले पनि सुन्नुभएको थियो नि संसदमा होइन?
तपाईँले होइन किन सायरी नै छैन।
तर उहाँले चाहिँ नैतिकता प्रदर्शन गर्नु भएन नि कि उहाँ म शुद्ध छु, चोखो छु, मेरा पछाडि चाहिँ सबैभन्दा ठुलो पार्टी छ, कङ्ग्रेसकै भित्रबाट चाहिँ त्यस्तो आवाज उठ्दाखेरि उहाँलाई त कारवाहीको प्रस्ताव भएको छ।
उहाँले चाहिँ
हेर्नुहोस् त, तिनजना सुनिल शर्मा होइन, राजेन्द्र भोजगाईहरूलाई चाहिँ कारवाहीको प्रस्ताव भएको छ।
अनि होइन निर्दोष भन्ने कङ्ग्रेस एमाले हो र, कङ्ग्रेस एमाले संसद हो, के अरे अदालत हो, अख्तियार हो, सिआइबी हो, सिआइबी उनीहरू अदालत हो भने
एमालेकोले पनि त्यही भन्यो। एमालेका नेताहरू आएर भन्छन् गृहमन्त्रीज्यूको संलग्नता देखिएको छैन।
त अनि अनुसन्धान गर्नु अरे उहाँहरूले, अनुसन्धान गर्ने निकाय हो कङ्ग्रेस एमाले। अनुसन्धान गर्ने निकायले क्लिन चिट दिने हो नि त, हो त्यसको लागि तपाईँ जानुहोस् न, अनुसन्धान प्रक्रियालाई सहयोग गर्नुहोस् न, अनुसन्धानलाई रोक्ने, त्यसपछि के गर्ने भन्दाखेरि निर्दोष हुनुहुन्छ भने अर्थ त के भने तपाईँहरूको त्यो लुटपाटमा संस्थागत संलग्नता छ भने हो, सरकारको संस्था संलग्न छ भन्ने पुष्टि हो, प्रमाण हो।
अरूलाई परेपछि नैतिकता, आफूमा परेपछि नैतिक र सैतिकता भारमा जाओ नेपालमा।
होइन खाइया छ अनि छानबिन गर्दा देखिन्छ, छानबिन नगरिकन प्रमाणहरू नष्ट गर्ने, छानबिन नगरिकन निर्दोष भनिदिने
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि सर यो त। गृह मन्त्रालयको गृहमन्त्री अहिलेसम्म पदमा हुनुहुन्छ रवि लामिछाने चाहिँ तत्कालीन बेलाकै उदाहरण दिउँ न, उनी गृहमन्त्री हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरो लिने यही कङ्ग्रेस होइन भने।
हो भयो। हो स्वार्थ बाजीमा कति दिन संसद अवरुद्ध गरे, छानबिन समिति बनाउन देख्नु भएन, 27 दिन संसद अवरुद्ध गरे,
अब आज रमेश लेखक हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ गयो?
भएन भएन। हो उहाँहरू चाहिँ के गर्नु छैन, आफ्नालाई काखा अरूलाई पाखा, हो अरूको हुर्मत लिने, आफू चाहिँ के भने भ्रष्टाचार गरिराख्ने, भ्रष्टाचार मिलेर गर्नुभएको छ, त्यस कारण उहाँहरूले के गर्नुभएको छ भने मिलेरै संरक्षण गर्नुभएको क्या। अहिले लेखकजी एक्लैले गरे होइन,
रमेश लेखकको नाम आउँदाखेरि यो स्वार्थ बाजिँदैन होइन, गृहमन्त्रीमा बसिराख्दा नि उनी, रवि लामिछानेको चाहिँ स्वार्थ बाजिने, एउटा यो कस्तो हुन्छ भने कि यो राजनीति के हो सर नेपालको?
हो नि, हो त्यो होइन, त्यो होइन, राजनीति होइन कि यो अराजनीति हो। राजनीतिलाई अराजनीतिक पात्रले ड्राइभ गरेपछि हुन्छ के त?
त्यो त प्रत्यक्ष देखियो त, अहिले नै देखियो, उदाहरण यही छ त।
यो हो त, यो त गैर राजनीतिक संस्कार हो नि त। यसो गर्न मिल्छ?
अघि तपाईँले भन्नुभयो ललिता निवासमा चाहिँ अख्तियारले भन्छ हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, पतञ्जलि योगपीठको क्षेत्राधिकारभित्र पर्दो रहेछ, जस्तो व्याख्या गर्दा पनि हुँदो रहेछ के।
हो, पर्दैन, पर्छ पर्छ। होइन, व्याख्या गर्न त त्यसो नमिल्ने हो। जे जे मिल्दैन त्यही गरिरहेको छ अहिलेको सरकारले, सरकार मातहतका निकायहरूले, राज्य मातहतका निकायहरूले जे गर्न मिल्दैन, जे गर्दा राष्ट्र जनताको हित विपरीत गतिविधि अगाडि बढ्छ, परिणाम निस्किन्छ, त्यही गरिरहेको छ। त्यस कारणले यो सरकार जनताको होइन, राष्ट्रको होइन, यो सरकार बिचौलियाको हो, ठगको, भूमाफियाको हामीले सुरुमा भनेको थियौँ, त्यो अहिले प्रमाणित भएको छ, सत्य यो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद छ। नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। यहाँहरू सबैले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कार्यक्रमबाट सबैलाई बिदा दिनुहोस्। नमस्कार।